सिम्पल लगाइदियो यसले चाहिँ।
रोडलाइन फ्याक्ट्री गोल लाउन सफल हुनुभएको छ र अब पालो र अहिले भवेश राईले प्रहार गर्नुभएको थियो भने अब प्रहार गर्ने पालो प्रभात किरण एफसीको तर्फबाट रहेको छ।
यहाँ आउनु नि तपाईँ, यहाँ आउनु, यहाँ आउन, आउन, यहाँ मिल्दैछ नि दामी।
र प्रभात किरण एफसीको तर्फबाट जर्सी नम्बर 10 जुगल राईले
यहाँ आउनु न हेत्तेरिका, एकछिन न सर्छु सर्छु।
प्रहार गर्न गइरहनु भएको छ।
पेनाल्टी सक्नु पर्यो।
जुगल राई प्रभात किरण एफसीको तर्फबाट पनि फेरि अर्को गोल हुन सफल भएको छ र फ्याक्ट्री एफसीको र रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट जर्सी नम्बर 3 पूजन मगर प्रहार गर्न गइरहनु भएको छ।
धेरै हान्नुले पो
र रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट पनि फेरि अर्को गोल हुन सफल भएको छ र यसका साथै प्रहार गर्ने पालो रहेको छ प्रभात किरण एफसीको तर्फबाट।
एकछिन हानेको बिचरा।
र प्रभात किरण एफसीको तर्फबाट जर्सी नम्बर 5 अभिषेक लिम्बूको तर्फबाट प्रहार हुन गइरहेको छ र गोल पोस्टमा हुनुहुन्छ रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट।
हाम्रो त माथि होइन ढोपी। पसिनै झऱ्यो नि टेन्सन सेभ गर्छ है जस्तो भयो।
र फेरि अर्को गोल प्रभात किरण एफसीको तर्फबाट पनि भइसकेको छ। जर्सी नम्बर 2 विकास राईद्वारा प्रहार हुन गइरहेको छ।
हो नि, उयोबाट चाहिँ हान्नु ठ्याक्क मात्रै हान्छ।
र रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट पनि फेरि अर्को गोल हुन सफल भएको छ र अब भने प्रहार गर्ने पालो प्रभात किरण एफसीको तर्फबाट रहेको छ र प्रहार गर्न गइरहनु भएको छ जर्सी नम्बर 3 विपन
त्यो राइटै हेऱ्यो कि के गरेको बिचरा, त्यो भेट्नु पनि पऱ्यो नि त्यो त अनि। ला हो, भेना भएछ त अहिले त।
गयो भने त भेना हानाइ भइहाल्छ नि।
लिम्बू। र यसका साथै गोल पोस्टमा हुनुहुन्छ रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट।
किपर तिनै भएन।
ला
प्रभात किरण एफसीको तर्फबाट यो गोल हुन सकेन र कोही क्रममा भने प्रहार गर्न गइरहनु भएको छ रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट।
किपरलाई हाना।
र रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट गोलकिपरले प्रहार गर्न गइरहनु भएको छ। र गोलकिपरको तर्फबाट पनि फेरि रोडलाइन फ्याक्ट्री एफसीको तर्फबाट निकै नै राम्रो गोल हुन सफल भएको छ।
आयो भने चाहिँ यताबाट हेर्छु
यो लानु भने
भन्ने त हामीलाई जस्तो छ।
र प्रभात किरण एफसीको तर्फबाट यो गोल हुन सकेन र यसका साथै रोडलाइन फ्याक्ट्री एफसीले यो क्वार्टर फाइनलको प्रथम चरणको म्याच विजय भइसक्नु भएको छ र रोडलाइन फ्याक्ट्री एफसीलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजक समितिको तर्फबाट शुभकामनाका साथै बधाई दिन चाहन्छौँ। र अबको क्रममा भने दोस्रो चरणको खेल भने रुमबाङ एफसी भर्सेस होक्से एफसी बीच हुन गइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
जुन पनि।